म लेखराज जोशी, नेपाली कङ्ग्रेसको अहिले महासमिति सदस्य छु। अब म एउटा यति कुरा के भन्न चाहन्छु भने 72को संविधानले 10 वर्षलाई मलाई लाग्छ त्यो अनुमानित 10 वर्षलाई चाहिँ यसलाई परीक्षणकाल जस्तो बनाएको थियो र 10 वर्षपछि यसलाई परिवर्तनीय हुनेछ पनि भनेको छ। त्यसैले यो हाम्रो प्रयोगकै उसमा थियो। केही कमी कमजोरीहरू भए जस्तो सरकार स्थिर हुन सकेन, यो निर्वाचन प्रणालीका कारणले तपाईँको यो सरकारलाई चाहिँ एकअर्कासँग जोडिएर इलेक्सन लड्नुपर्ने, एकअर्काको सिद्धान्तसँग जानुपर्ने अनि गठबन्धन गर्नुपर्ने, त्यसलाई पटक पटक 6 महिनामा 2 महिनामा चेन्जेस हुने अवस्थाहरू, यी केही कमजोरीहरू थिए। त्यसलाई संशोधन गर्नका निमित्त अब हामीले नयाँ प्रावधानहरू निर्माण गर्नुपर्छ। त्यो नयाँ प्रावधानले कमसेकम 4 वर्षसम्म सरकार जसको बन्छ उसले चाहिँ एउटा त महत्त्वपूर्ण कुरा के पनि हो भने हाम्रो चाहिँ नैतिक धरातल अलिकति कमजोर छ। हेर्नुहोस्, नैतिक धरातल किन हामी जहिले पनि संविधानका लुपहोलहरू खोजेर काम गर्छौँ, तर अब चाहिँ राजनीतिमा मोरालिटीलाई चाहिँ महत्त्व दिएर अगाडि बढ्नु, नेतृत्वहरूले चाहिँ नैतिकतालाई चाहिँ पहिलो प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ, अन्यथा अझ पनि कमजोरीहरू खोजिने प्रयास हुन्छन्। त्यसैले नेतृत्वमा हुनुपर्ने नैतिकतालाई, नैतिक बललाई चाहिँ बढी प्राथमिकता दिएर जान सकिएन भने जेसुकै आधार बनाए पनि कहीँ न कहीँ कमजोरीहरू, छिद्रहरू खोजेर त्यसलाई चाहिँ दुरुपयोग गर्ने कोसिस हुन्छ। ती कोसिसहरू नहुने गरी अगाडि बढ्नुपर्छ। अहिलेसम्म हामीले देखेको भने हिजो तपाईँको चाहिँ 47 सालको संविधानले केही स्वतन्त्रताहरू दियो र अहिले गणतन्त्र आइसकेपछि पनि केही स्वतन्त्रताहरू आए। अहिले चाहिँ प्रविधिको विकास सँगसँगै मान्छेको बोल्ने अधिकार, मान्छेको बोल्ने स्वतन्त्रता र मान्छेको बोल्ने जुन हिम्मत छ त्यो हिम्मतलाई बढाएको छ। अब यो हिम्मतलाई सम्हाल्ने जुन एकदम एकाएक जो हिम्मत, जो साहस बढाएको छ त्यो साहसलाई सम्हालिएर प्रयोग गर्ने वातावरण अब हामीले निर्माण गर्नुपर्छ, अन्यथा हामी फेरि डिस्ट्रोयतिर जान सक्छौँ। त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ, सचेत भएर बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।